दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। रविको तर्फबाट पूर्व महाधिवक्ता द्वय पन्त र श्रेष्ठले बहस गरेका छन्। सहकारी ठगीका प्रकरणमा दोषी देखिएका काङ्ग्रेस नेकपा एमालेका नेतालाई उन्मुक्ति दिएपछि यति बेला देशभर हंगामा मचिएको छ भने रविको पक्षबाट पूर्व महाधिवक्ता श्रेष्ठ सहित तीन अधिवक्ताले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। सहकारी मुद्दामा शम्भु थापाले धारिलो बहस प्रस्तुत गरेपछि अभियोजनको नियतमै प्रश्न उठाएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री र प्रहरी प्रमुखले नै बोलेको भिडियो इजलासमै रविका कानुन व्यवसायीहरूले देखाएपछि यति बेला सन्नाटा छाएको छ। रमन श्रेष्ठले बहस गर्दै कसको आदेशमा रवि लामिछानेलाई पूरक अभियोग लगाइयो भन्दै उनले प्रश्न गरेका छन्। नेकपा एमालेको बैठकमा नेतृत्व विरुद्ध घेराबन्दी र पार्टीभित्र गुटबन्दी भएको बताइएको छ। यता कुलमान घिसिङलाई ऊर्जा मन्त्रालयको स्पष्टीकरण रहेको छ, तपाईलाई पदबाट किन नहटाउने, आखिर कुलमान घिसिङलाई किन हटाउँदैछ त, यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा बहस गर्न थालेपछि यति बेला सन्नाटा छाएको छ। रमन श्रेष्ठले बहस गर्दै कसको आदेशमा रवि लामिछानेलाई पूरक अभियोग लगाइयो, नियत र प्रक्रियामाथि पनि प्रश्न उठाएका छन्। पूर्व महाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले जिल्ला अदालत कास्कीमा दायर भएको सूर्यदर्शन सहकारी ठगीको अभियोगमाथि नै प्रश्न उठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट बहस गर्न इजलासमा उपस्थित भएका श्रेष्ठले अभियोग पत्रको प्रक्रिया र नियतमाथि नै प्रश्न उठाएका हुन्। न्यायाधीश नीतिश राईको इजलासमा उनले पूरक अभियोग दर्ताको प्रक्रिया नमिलेको र त्यहाँ प्रतिवादीमाथि लगाइएको खसुरो पनि गलत रहेको जिकिर गरेका छन्। जिल्ला सरकारी वकिल कार्यालयलाई यो मुद्दामा पूरक अभियोग दायर गर्ने अधिकार नै नभएको श्रेष्ठको दाबी रहेको छ। अहिले पूरक अभियोग दायर गरिएको छ। मुख्य अभियोगबाट एउटा थप अभियोग र अर्को पूरक अभियोग दायर गरिएको हो। रवि लामिछानेलाई लगाइएको पूरक अभियोग हो। पूरक अभियोग दायर गर्दा उच्च सरकारी वकिल कार्यालयले आदेश दिएको हुनुपर्दछ, तर यहाँ आदेश दिएको पनि देखिँदैन। श्रीमान, यसको प्रक्रिया नै मिलेको छैन, श्रेष्ठले बहसको क्रममा बताएका छन्। लामिछानेलाई सम्पत्ति शुद्धिकरण र ठगीको मुद्दा लगाउनै नमिल्ने उनको जिकिर रहेको छ। सहकारी ठगीमा मुद्दा नै हुँदैन, सहकारी कसुर हुन्छ। यसैबीच ठगी भन्ना साथ होस ठेगानमै भएको मान्छेलाई झुक्क्याई भरममा पारी सम्पत्ति लिने खाने नियतले गरेको हो। रवि लामिछानेले कसलाई ठग्यो, सहकारीबाट पैसा लिने जीवी हुन्, श्रेष्ठले भनेका छन्। यसैबीच सूर्यदर्शन सहकारीको रकम अपचलनमा रविको कुनै संलग्नता नरहेको उनको तर्फबाट बहस गरेका तीनजना नै वकिलहरूको एकमत रहेको छ। रविले आफ्नो पदीय जिम्मेवारी अनुसार भूमिका निर्वाह गरेको उनीहरूले बताएका छन्। सूर्यदर्शन सहकारीको ठगीमा 2080 असोज 18 गते जीबी भन्ने गीतेन्द्र बाबु राई, जीबी राई 19 जनालाई प्रतिवादी बनाउँदै अभियोग दायर भएको थियो, तर तीमध्ये केहीलाई कसुर र बिगो थप गर्दै पुस 5 गते थप अभियोग दायर गरिएको थियो। तर पुस 7 गते रवि र पूर्व डीआईजी छविलाल जोशी सहित 44 प्रतिवादी कायम गरेर पूरक अभियोग दायर गरिएको छ। त्यसअघि वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि अभियोजन प्रक्रियामै प्रश्न उठाएका थिए। उनले इजलासमा न्यायाधीशलाई सोधे, पूरक अभियोजनका नाममा कति पटकसम्म मुद्दा दर्ता गर्न मिल्छ श्रीमान? कानुनले के भन्छ? कानुनको कुन दफामा टेकेर पूरक अभियोगको मुद्दा लगाइएको हो? पहिलेको भन्दा अहिलेको मुद्दामा बिगो थपिएको विषयमा पनि थापाले इजलासमा प्रश्न गरे। यसअघि 1 अर्ब 31 करोड बिगो कायम गरिएको थियो, तर अहिले बिगो बढाएर 1 अर्ब 51 करोड बढी बनाइएको छ। रवि र छवि सहकारीमा आबद्ध व्यक्ति नभएकाले उनीहरूलाई सहकारी ऐन नै नलाग्ने दावी थापाले गरेका हुन्। सहकारी डुबाउने ऋणीहरू भएको भन्दै उनीहरूलाई मुद्दा नचलाएको विषयमा पनि उनले थप प्रश्न गरेका छन्। प्रतिवादीहरूलाई पहिले सम्पत्ति शुद्धिकरणको कसुर नै नलगाउनु र अहिले लगाउनुको कारण समेत सोधेका थिए। लामिछानेको तर्फबाट सोमबार 3 जनाले बहस गरेका हुन्। कास्की अदालतका सुरेतदार राजन खनालका अनुसार पूर्व महाधिवक्ता सुशील पन्त, रमन कुमार श्रेष्ठ र सुरेन्द्र थापाले सोमबार बहस गरेका छन्। बाँकी वकिलहरूले मंगलबार बहस गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङलाई ऊर्जा मन्त्रालयले स्पष्टीकरण सोधेको छ। तपाईलाई पदबाट किन नहटाउने भनेको छ। ऊर्जा जल स्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको हो। कुलमान घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा त्यसका लागि आवश्यक विवरण नै नबुझाएको उनले आरोप खेपेका छन्। कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्थाको सम्झौतामा छ। सम्झौता अनुरूप पद भदौभित्र कार्य सम्पादन मूल्याङ्कन नै नगराएपछि उनलाई पदबाट किन नहटाउने भन्दै सोमबार स्पष्टीकरण सोधेको मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। कार्य सम्पादन मूल्याङ्कन गराउँदा 50% भन्दा कम अङ्क आयो भने हटाउन सक्ने व्यवस्था छ उनले भने। उनले भदौभित्र गराउनु पर्ने मूल्याङ्कन नै गराउनु भएन, त्यसो हुँदा परीक्षामा सामेल नभए जस्तो भयो, त्यही भएर स्पष्टीकरण सोधिएको हो, ती अधिकारीले बताएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई सोधिएको स्पष्टीकरणमा मन्त्रिपरिषदका निर्णय अवज्ञा गरेको, डेडिकेटेड फिडर विवादमा मन्त्रालयले गठन गरेको प्राविधिक समितिलाई असहयोग गरेको तथा सञ्चालक समितिको माइन्युटमा नोट अफ डिसेन्ट लेखेको लगायतको विषय उल्लेख गरिएको पनि ती अधिकारीले बताएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि आफूलाई 9 बुँदे स्पष्टीकरण सोधेको बताए, तर आफूलाई पदबाट किन नहटाउने भन्ने स्पष्टीकरण परिषदले मात्रै सोध्न सक्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री र प्रहरी प्रमुखले बोलेको भिडियो इजलासमै रवि लामिछानेका कानुन व्यवसायीले देखाएपछि यति बेला निकै ठुलो तरङ्ग पैदा भएको छ। सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तर्फबाट उनका कानुन व्यवसायीले जिल्ला अदालत कास्कीमा बहस गरेका छन्। यसअघि सरकारी वकिलले गरेको तर्कलाई खारेज गर्नुपर्ने माग गर्दै सोही अनुसार आदेश भए न्याय मर्ने तर्क कानुन व्यवसायीले गरेका छन्। रवि लामिछानेको तर्फबाट बहसका लागि पोखरा पुगेका अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ता सुशील पन्त लगायतले बहस गरेका थिए। उनीहरूले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी प्रमुख वसन्त कुँवरले संसदीय समितिमा दिएको अभिव्यक्तिको भिडियो पनि प्रस्तुत गर्दै राज्यले नियतवश रवि लामिछानेलाई थुनाएको बताएका थिए। उनले राज्यको नियत नै खराब रहेको तर्क गर्दै रवि लामिछानेलाई छाड्नुपर्ने तर्क गरेका थिए। उनीहरूले पूरक अभियोग र थप अभियोगको बीचको फरकको सम्बन्ध पनि उठाएका थिए भने हदम्यादको बारेमा पनि बहस गरेको नेउपानेले जानकारी दिएका छन्। यसअघि बहस गर्ने कानुन व्यवसायीले सत्ताका लागि चलखेल हुने हुँदा थुनामा राख्नुपर्ने भन्ने तर्क भन्नुभएको छ। त्यो तर्कले न्याय मर्छ भन्ने कुरा उठेको छ। उनले भने मन्त्री र प्रधानमन्त्री हुन सक्ने सम्भावना रहेको हुँदा थुनामै राखिनु पर्दछ भन्ने तर्क खारेज गरिनु पर्ने कुरा उठेको जानकारी प्राप्त भएको छ। सहकारी मुद्दामा शम्भु थापाले धारिलो बहस प्रस्तुत गर्दै पूरक अभियोगमाथि नै नियतमै प्रश्न उठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई समेत मुछिएको पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत कास्कीमा थुन्सेको बहस यति बेला जारी छ। आज लामिछानेका वकिलहरूले बहस सुरु गरेका छन् र यो केही दिन लम्बिन सक्ने जानकारी प्राप्त भएको छ। यसैबीच उनीहरूमध्ये वरिष्ठ अधिवक्ता शम्भु थापाले सबैभन्दा लामो समय लिएका हुन्। उनको धारिलो बहसले इजलासमा भाइब्रेसन ल्याइदिएको थियो। उनले प्रहरी अनुसन्धानलाई चुनौती दिने गरी केही कठिन सवालहरू गरेका हुन्। पहिल्यै दर्ता भइसकेको मुद्दामा पटक पटक पूरक अभियोजनमा गर्नु राजनीतिक प्रतिशोध बाहेक अर्को कुनै उद्देश्य नरहने उनको तर्क थियो। सहकारीसँग सम्बन्धित व्यक्तिहरूमाथि आकर्षित हुनै नसक्ने पनि उनले दलिल पेश गरेका हुन्। छविलालको तर्फबाट बहस गरेको भए तापनि एउटै विषयवस्तु भएका कारण थापाको बहसले रवि लामिछानेको सन्दर्भलाई पनि समान रूपमा सम्बोधन गरेको छ। दर्शक महानुभावहरू, थापाले हिजो गरेको बहसका केही अंशहरू समेत सार्वजनिक भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आखिर रवि लामिछानेलाई कसरी फसाउन खोजिएको थियो त सरकारले? यसबारे पनि तपाईहरुले प्रतिक्रिया दिन नभुल्नुहोला। साँच्चीकै रवि लामिछाने छुट्ने दिन के नजिकिँदैछ त? यसबारे तपाईहरुले आफ्नो धारणा व्यक्त गर्नुहोला। दर्शकबिन, यसैबीच शम्भु थापाले हिजो गरेको बहसका केही अंशहरू। सूर्यदर्शन सहकारीको ठगीमा 2080 असोज 18मा 19 जना प्रतिवादी कायम गरेर मुद्दा दायर भएको थियो। 2081 पुस 5 गते फेरि तिनै प्रतिवादीमाथि पूरक अभियोजन गरियो। लगत्तै पुस 7 गते छविलाल जोशी, रवि लामिछाने लगायतलाई पनि मुछेर अर्को पूरक अभियोजन दर्ता गरियो। पूरक अभियोजनको नाममा कतिपटकसम्म मुद्दा दर्ता गर्न मिल्छ श्रीमान? कानुन के भन्छ? कुन कानुनको कुन दफामा टेकेर पूरक भन्दै निरन्तर मुद्दा ल्याइएको हो? उनले प्रश्न गरे। सूर्यदर्शन सहकारी बारेमा पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदनको निष्कर्ष अनुसार सहकारीको मूलधन 1 अर्ब 31 करोडको सेरेफोरमा थियो। पहिलो अभियोजनमा 1 अर्ब 11 करोड बिगो कायम गरियो। छविलाल जोशीले भाडामा दिएको काठमाडौँको शङ्खमूलको घरबाट सहकारी सम्बन्धी सफ्टवेयर बरामद भएपछि गरिएको अध्ययन पनि कुल कर्जा रकम 1 अर्ब 31 करोड नै देखियो। तर दोस्रो अभियोजनमा 1 अर्ब 51 करोड बिगो दावी के का आधारमा गरियो? 1 अर्ब 31 करोडको मूल पैसा हो भने 1 अर्ब 51 करोड बिगो कसरी सम्भव हुन्छ? मुद्दै पछि बिगो रकम फरक किन भनेर उनले लगायतका दर्शक महानुभावहरू प्रश्न गरेका थिए। रवि लामिछानेमाथि यो सरकारले प्रतिशोध रूपले मात्रै मुद्दा लगाएको भन्दै शम्भु थापाले दर्शक महानुभावहरू धारिलो बहस गरेका छन्। पूरक अभियोजनको नियतमाथि नै उनले प्रश्न उठाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भुटानी शरणार्थी प्रकरणमा प्रतीकको मुद्दामा कैफियत प्रतिवेदन मगाउन सर्वोच्च अदालतले आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापाको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश भएको हो। सर्वोच्च अदालतले शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा पठाएपछि सर्वोच्च अदालतमा दर्ता भएको गराइएको निवेदनमा सोमबार कैफियत झिकाउन आदेश दिएको हो।